मेरो परिचय दिँदा चाहिँ म अर्जुन घिमिरे, भद्रगोल टेली श्रृङ्खलामा पाँडेको भूमिकामा अभिनय गर्छु। नेपालमा भएका सम्पूर्ण लगभग 29वटा जिल्ला प्रभावित भएको अवस्था छ। त्यसमा पनि अति प्रभावित 13वटा जिल्ला छ। त्यसमा पनि झन् अति प्रभावित 3टा जिल्ला छ। हामीले त्यो छानेर एउटा राहतको प्याकेज बनाएर तपाईँहरू सामु उपस्थित भएका छौँ। संयुक्त रूपमा मेरी बासै प्लस भद्रगोल टिम संयुक्त रूपमा लागि परेका छौँ र हामीलाई यसरी जोड्नलाई जुन एउटा महान कार्यमा जुन यो राहतलाई उपलब्ध गराइदिनु हुने आदरणीय गुरु रमेश नेपाल, जुन हामी जीवन विज्ञान नामक संस्थाबाट तपाईँहरू सामु आएका छौँ। आदरणीय गुरु यहाँ उपस्थित हुनुहुन्छ।
हामी जहाँ छौँ खुसी हुन चाहन्छौँ र खुसी यहाँ रहेछ। यो मलाई पनि आज पहिलो पटक यहाँहरूलाई देखेर बोध भयो। अनि मैले भने पनि यहाँ उद्धार सामग्रीहरू, यो खाद्यान्न, त्रिपालको आवश्यकता रहन्छ। यी कलाकारहरूलाई बोकेर हिँडे पुग्ने रहेछ। यति भए पनि खुसी आउँदो रहेछ। मैले अघि कुरा पनि गरेँ। र यो महाभूकम्पको अर्को एउटा यति ठुलो विनाशकारी, यति धेरै हामीलाई पीडा दियो र यो पीडामा पनि एउटा सुन्दर पक्ष छ, त्यो हाम्रो मनलाई जोड्यो। हाम्रो मन, हाम्रो सम्बन्धलाई राजनीतिले टुक्रा टुक्रा पारेको थियो र यो टुक्रा टुक्रा पारेको हाम्रो मनलाई यसले जोडेको छ। यो एउटा यसको सकारात्मक पक्ष पनि देखेँ, किनभने नकारात्मक भित्र पनि सकारात्मक हुन्छ, पीडाभित्र पनि दुःख हुन्छ, आँसुभित्र पनि हाँसो हुन्छ र हुँदो रहेछ। यहाँ देखियो अहिले जुन प्रकारको राष्ट्रिय एकता, राष्ट्रिय भाव जागृत भएको छ, एक अर्काप्रति पीडाले भरिने हृदय उत्पन्न भएको छ। पहिला यस्तो थिएन, एउटाले दुःख पाउँदा अर्को खुसी हुन्थ्यो, एउटा मर्दाखेरि अर्को आनन्दित हुन्थ्यो, तर आज त्यस्तो स्थिति रहेन। एउटाले दुःख पाउँदाखेरि अर्काको मन पनि चिरिएको छ, आँसु आएको छ, कोही घरमा सुत्न सकेको छैन। हामी काठमाडौँमा छौँ, त्यहाँ पनि घरहरू नोक्सान भएको छ, धेरै ठुलो क्षति भएको छ। हामी यहाँ आएका मध्ये कतिजनाको घर क्षिप्त विक्षिप्त अवस्थामा छ र पनि हामी चुप लागेर बस्न सकेनौँ। हामी अहिले यो भूकम्प सुरु भएदेखि अहिलेसम्म निरन्तर दौडिरहेका छौँ। जहाँ जे जति पनि हामीले सहयोग गर्न सक्छौँ, यो पीडामा मलम लगाउन सक्छौँ, हामी निरन्तर लागिरहेका छौँ। र हेर्नुहोस्, अत्यन्त हामीले गर्व गर्नुपर्ने कुरा, हाम्रा कलाकार हास्य जोडी कुञ्जना घिमिरेजी, सीताराम कटेलजी अमेरिकामा हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो दुःखमा पनि साथ दिन उहाँदेखि आउनु भएको छ। र मलाई के लाग्छ भने साँच्चै नै हामीलाई बुझ्ने, हाम्रो मनलाई बुझ्ने, हाम्रो भावलाई बुझ्ने यी कलाकारहरू नै रहेछन्, किनभने ठाउँ ठाउँमा पुग्न भ्याएका छन्। र हामी जस्ता सामाजिक सङ्घ संस्थाहरूलाई उहाँहरूले प्रेरित गर्नुभएको छ, यहाँसम्म आउनको लागि एउटा उत्साह बढाउनु भएको छ र उहाँहरूकै प्रेरणाले आज हामी यहाँ छौँ। अहिले ठुलो कुरा हामीले लिएर आएका छैनौँ, सामान्य हाम्रो पनि त सामर्थ्य जे छ त्यही गर्ने नै हो। हामीले कहीँ हामीलाई डोनेसन आउँदैन, कुनै देशी विदेशी संस्थासँग हामी आबद्ध छैनौँ। हामीले सबैले हाम्रा साथीहरूबाट आफ्नो घाँस काटेर जे जति हुन सक्छ सङ्कलन गरेका छौँ। हामीले मागेका छैनौँ, कसैसँग हामीलाई राहत देऊ भनेर राहत माग्न हामी गएनौँ। हामीले आफ्नो घाँस काटेर आफूसँग जे जस्तो छ त्यसलाई सङ्कलन गरेर एउटा सद्भाव स्वरूप यहाँहरूको माझमा आएका छौँ। जे जति पनि जे जस्तो पनि हामीले यहाँ ल्याउन सकेका छौँ त्यसलाई यहाँहरूले एउटा सद्भावपूर्वक स्वीकार गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
हाम्रो दैनिकै नै अहिले तपाईहरुको पीडालाई केही हदसम्म सम्बोधन गर्दै गर्दै बढ्ने हो। एउटा कलाकारले कति नै चाहिँ कलाकारसँग के कति नै सामर्थ्य हुन्छ र त्यही पनि हाम्रा कलाकारिता, हाम्रा कलामा तपाईहरु हाँसिदिनुहुन्थ्यो, रमाउनुहुन्थ्यो। आज तपाईहरुलाई ठुलो चोट छ, यो चोटमा पनि हामी पनि केही सहयोगी बनेर अगाडि बढ्ने सङ्कल्प गरेर आज हामी ठुलो टिमसहित आएका छौँ र हामीसँग जीवन विज्ञान जस्तो सामाजिक संस्था, त्यसै गरी सगुन.com भन्ने एउटा सामाजिक सञ्जाल छ। हामीसँग गणेशमान सिंह मेमोरियल हस्पिटल जोडिएको छ र यहाँहरूको जानकारीको लागि तपाईँहरू घाइते हुनुहुन्छ, तपाईँहरू पीडित हुनुहुन्छ भने गणेशमान सिंह मेमोरियल हस्पिटलमा तपाईँहरूको हामी निःशुल्क उपचार गरिदिन्छौँ। र हामीसँग हाम्रो मेरीबासे समूह, त्यसै गरी भद्रगोल समूहका हाम्रा भाइहरू चाहिँ हुनुहुन्छ र यो सहकार्यमा तपाईँहरूलाई केही हदसम्म मलमपट्टि लाउनका लागि हामी अगाडि बढेका छौँ।
हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। यसको नराम्रो पक्ष त ठुलै दर्दनाकै भयो, तर यसको राम्रो पक्ष के भने तपाईँ हामीलाई एक गराउने काम चाहिँ यो 2072 सालको भूकम्पले गरेको छ।
आज एउटा नेपालीलाई दुःख पर्दाखेरि एउटा नेपाली चुप लागेर बस्नु हुँदैन भन्ने हिसाबले म यहाँ हाम्रो जीवन विज्ञान संस्था अनि त्यसै गरी आदरणीय दाई भाउजू धुर्मु सुन्तली, मेरा सहकर्मी मित्रहरू लगायत गणेशमान मेमोरियल हस्पिटल उहाँहरूको सहकार्यमा यहाँ आइपुगेको छु। विशेष गरी जीवन विज्ञान संस्था र कलाकारहरूले तपाईँहरूलाई ल्याएको मायाको चिनो हो, त्यसलाई तपाईँहरूले मायाको रूपमा ग्रहण गरेर सबैले चाहिँ विवाद नहुने हिसाबले भागभन्डा गर्नुहोला। फेरि पनि सबैजनालाई नमस्ते भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
जीवन विज्ञानले अब सबै जनताको लागि खाना नपाएको होइन, अब माथिको बाटोमा बसिरहेको मान्छेलाई अब सहयोग गरिदिनु भयो, यो सबैको लागि धन्यवाद।
गर्दै जानु। उहाँहरूले गरेको काम एकदम राम्रो छ र उहाँहरूको कार्यक्रमले गरेको चाहिँ एकदम राम्रो, हामीहरूलाई एकदम खुसी लागेको छ। हिजो अस्तिसम्म हामी रोइरहेको थियौँ, आज धेरै हाँस्यौँ, धेरै खुसी लागेको छ। कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।